श्री एडिलेड छोरीको घरमा आइयो।
त्यो चाहिँ मेरो यो मेरो।
कसको तेरो हो?
ट्याक्कै नेपाल जस्तै।
Hello, morning.
नमस्ते ठुलो मम्मी।
नमस्ते नमस्ते।
राम्ररी आइपुग्नु भयो ल।
ल घर त ठ्याक्कै नेपाल जस्तै है। ए
ल फाइनली आयो। नमस्ते ठुलो बाबा, सन्चै हुनुहुन्छ?
ल है, हाम्रो छोरी ज्वाइँ बस्ने घर।
स्याउको रुख हेर्नु, स्याउको रुख, बेलौती यसले लाग्छ सबै।
हँ? हँ? ए यहाँ नि हुन्छ बेलौती? ए
बेलौती लगाएको स्याउ।
स्याउ त्यो त होइन।
स्याउ के यो स्याउ हो कि?
ए
स्याउ हो कि?
हँ?
खाइदिएर यस्तो चराले खाइदिएर।
ए ऊ त पल्लो उस होइन र कागती?
अँ त्यो
कति
यो त्यो स्याउ
कागती।
कति
हो,
अँ
कति मजाले फलेको। ऊ त माथिको के हो नि ऊ त?
कति सानो।
खै त के हो थाहा छैन मलाई।
हँ?
यो बेलौती। अनि यहाँ मैले सानो यहाँ चाहिँ मैले बनाएको साग लानु लगाइदिएको हेर्नु, डल्ले खुर्सानी।
ए तरकारी मल कहाँ, मल कहाँबाट? हँ? ए डल्ले खुर्सानी कति मजाले फलेको हो।
यहाँ धनियाँ लगाएको थिएँ, अनि त्यहाँ बोक्चोय भन्ने साग लगाइदिएको।
माटो मलिलो रहेछ
अङ्गुर
यहाँ अस्ति दाइले दिनुभएको।
क्या यहाँ होइन?
त फलेर रहन्छ।
अङ्गुर त फलेको छैन।
यो ड्रमहरू भएको पनि हो।
अँ यो सबै सबै हाम्रो के सबै।
ए
म माटो हेर्नु कति मलिलो हुन्छ, त्यही भएर कति उगाउँछ।
अँ के कति कालो माटो कति होइन?
अँ कालो हुन्छ यिनीहरूको माटो। घाँस काट्ने अनि यहीँ ल्याएर फालिदिने अनि मल बनाउने कि।
ए साग यो उता यो त चाइनिज साग जस्तो होइन?
अँ हो, दाइले दिनुभएको।
कहाँबाट ल्याएर राखेको लगाइसक्यो बिरुवा? ए
एकजना दाइले पुरै त्यो साग लगाउनुहुन्छ नि, अनि त्यही दिनुभएको थियो नि ल्याइदिएको।
यो कस्तो खाले अङ्गुर हो?
खै खै
कालो।
फले होइन?
अँ
ए
यहाँ हाम्रो घर यहीँ हो मम्मी, हामी बसेको घर।
होइन, यो पनि कस्तो गद्दा जस्तो कि यो झार होइन, यस्तो यस्तो त हुन्छ नि त उहाँ झार भयो भने।
के छ?
कस्तो लाग्यो बुढो अस्ट्रेलिया? झ्याम्म लाग्यो। ए
लाउनु ल। त्यो मैले यतिकै राखेको थिएँ त्यहाँ, त्यो खसेँ।
ए ल भाइ भित्र
खै यहाँ ल्याउनु, मैले दिन्छु यो। यो चाहिँ अँ भित्र त यिनीहरूको चाहिँ भित्र एकदम यसरी चिटिक्क हुन्छ।
बाहिर भन्दा भित्र पो राम्रो रहेछ है। ए
सबै यो काठै काठको होइन?
अँ
माथि।
अनि यो चाहिँ बाथरुम, टोइलेट बाथरुमहरू हो।
ए
अँ अनि यो चाहिँ बाथरुममा छ, यहाँ चाहिँ टोइलेट छ।
टोइलेट।
ए
अनि अहिले हजुरहरूको बेला छैन कि, त्यही भएर यहाँ म त्यसमा आउँदैछ नि, त्यही भएर यो चाहिँ हजुरहरूको कोठा हो। अहिले चाहिँ हामी सुत्छौँ शेखर र म।
ए
अनि हजुरहरू अँ अनि यहाँभित्र हेर्नु न, यहाँ यिनीहरूले पुरै त्यो चौकी र अनि यो चाहिँ स्टोरेज गराउने ठाउँ राखेको छन् कि, यसरी सानो ठाउँ छ,
यो सबै काठको हो। कति गजबको रहेछ है। ए भर्याङ मुनि होइन?
ए
ए अँ त नि।
भर्याङ ठाउँ यसरी गरे। ल अनि त्यहाँ हजुरहरू अब अनि हजुरहरूको म्याट्रेस नआउँदासम्म हजुरहरू यहाँ सुत्नु।
ए
यो हाम्रो गिर्जा हो, मण्डली।
किचनहरू माथि हो।
हजुर, किचन हो यो माथि।
यो चाहिँ अहिले हजुरको म्याट्रेस नआउँदासम्म शेखर म सुतेको ठाउँ, हजुरहरू सुत्नु। अनि यहाँ चाहिँ वार्डरोबहरू अट्याच हुन्छ यसरी। जाऊँ माथि हिँड्नु आउनु।
ल माथि जाऊँ। ब्याग यहीँ राखौँ है।
यो बाथरुम हो,
हजुर के
यो वासरुम हो।
वार्डरोब के सामान कपडाहरू राख्ने।
ए वार्डरोब।
आउनु आउनु माथि जाऊँ।
ल मम्मी, ल यता लाउनु हजुरले, त्यो बाबालाई दिनु। ल जाउँ माथि हिँड्नु न, मैले कसरी हिँड्यो र?
ल हिँड हिँड हिँड।
यसरी यहाँ बनाएको छ, यसरी बनाएको छौँ हामीले यसरी।
ल है
अनि यो चाहिँ माथि, यहाँ चाहिँ किचन र लाउन्ज हो।
ल आयो है, भ्लगर आयो।
यो चाहिँ यसरी छ होइन। यो चाहिँ हामी टिभी हेर्ने रुम कोठा छ, यो हामीले खाने ठाउँ हो। अनि यहाँ किचन छ, यो किचन छ।
उता उता अगाडि बस्ने ठाउँ।
अनि यो पछाडि हो, त्यो अगाडि हो।
ए
अघि देखेको समुद्र यहाँबाट यसरी देखिन्छ कि सर्लक्कै देखिन्छ समुद्र।
ए अँ, समुद्र यहाँबाट देखिँदो रहेछ है।
यो यतापट्टिको समुद्र देखिन्छ।
ए ए
अनि यसरी आउने सबजना आउनै सक्छ। यसरी बाहिर निस्केर बार्दली छ अनि यसरी।
ए, यहाँबाट त नजिकै देखिँदो रहेछ है समुद्र त, मजाले नजिकै देखिँदो रहेछ त। ल अगाडितिर जाऊँ त।
चाहिँ तपाईँहरूले बनाउनु, म बनाउँछु।
उता अगाडि हेरौँ पहिला, अगाडि हेरौँ पहिला उता।
हट, यो फेरि खालि फोटो।
के पाएको त नि मिठो मिठो?
अचार पाक्दैछ,
चिया बनाउनु पऱ्यो बाबुलाई, चिया
दुई
होइन
बनाएर।
प्रकारको अचार,
चिया के को अचार अरे?
मिक्स अचार एउटा अनि टमाटर मोमो खाने अचार एउटा।
ए ए
खुर्सानी मैले लाएको थिएँ नि मम्मी, त्यो कालो निस्क्यो, यो पहेँलो निस्क्यो, यो चाहिँ हरियो, एउटै बुटको खुर्सानी हो यो।
ए अँ अँ के कति राम्रो।
अनि यहाँ चाहिँ बाहिर बाहिर बसेर खाना पनि यसरी खाएको पनि भयो। अन्त यहाँ चाहिँ पानी आउँछ कि, अनि यस्तो छ है।
ए
यहाँ चाहिँ मजाले यहाँ बसेर।
त्यतातिर काम गरौँ, दुईवटा घर छ यहाँ,
ल अब हामीलाई छोरीले घुमाउन लैजाने छ, घुम्न जाँदैछौँ।
दुईवटा घर किन्छन् अनि विकेन्डमा आउँछ स्याटरडे सन्डे।
यो समुद्र सेम पाल्पा तानसेन गएतिर जस्तै छ ठाउँ पनि।
एक्सेप्ट समुद्र।
अगाडि बाबा बस्नुभएको छ, पछाडि म छु। जम्मा 47 दिनको बिदा हो। दुई दिन, आज 2 दिन गइहाल्छ, अब 45 दिन बाँकी छ।
यसलाई यो ठाउँलाई के भन्छ?
यसलाई यो सबै इन्काउन्टर बे हो यो।
इन्काउन्टरै हो।
इन्काउन्टर बे।
इन्काउन्टर बे।
मैले हजुरलाई ठ्याक्क कहाँबाट भेटेँ
त्यो केटाले हामीले एउटाले सोधेको थियो कि
कुन चाहिँ होइन, कसै कसैले चिन्दैनन्, मलाई पनि थाहा थिएन, मलाई यहाँ नआउँदासम्म मलाई यो ठाउँ छ भन्ने नै थाहा थिएन नि त।
ऊ त्यहाँ यतातिर नआएको होला नि त।
त्यो केटालाई त्यो पनि यहीँ बसेको कति 10-15 वर्ष भयो भन्थ्यो कि त्यो
नेपाली
ल हामी बस्नेतिरको
नेपाली केटो हो,
कहाँ थाहा हुन्छ त बाबा।
घरहरू यस्तो छ।
चितवनको रहेछ।
भिक्टर हार्बर चाहिँ चिन्छन्, इन्काउन्टर बे चाहिँ कसै चिन्दैन।
यो सब ठुलो समुद्र छ यहाँ।
इन्काउन्टर ऊ भनेर भनेको त कहाँ छ यो इन्काउन्टर
मलाई त्यो बुढालाई कस्तो
भन्छ।
यहाँ त बेलुकाको कति बज्यो अरे बुढो?
ठ्याक्क 5 बज्न लाग्यो, 4:52।
5 बज्न लाग्यो है। यहाँ बेलुकाको 5 बज्न 5 बज्यो। नेपालमा बल्ल कति बज्यो? 1 बज्यो। मोबाइलबाट यहाँको समय हेर्ने, घडीबाट नेपालको समय हेर्ने त होला नि।
ऊ त होइन त्यो ऊ पुल बनाएको थियो होइन,
ए घरहरू।
अहिले जाने त्यही
त्यहाँ पनि गाउँ छ होइन?
छैन, त्यहाँ गाउँ छैन, त्यहाँ चाहिँ एउटा होटल छ।
अँ अँ
अनि मान्छेहरू यस्तो मर्निङ वाक हिँड्छन् नि, बुढाबुढी उहाँसम्म मर्निङ वाक गरेर आउँछ।
ए
अब फेरि राति भएपछि मान्छे यहाँ देखिन्छ, किन इभिनिङ वाक हिँडेको आउँछ।
ए
खाना यति हुन्छ।
Granite Island is a special place.
Island,
के हो यो ठाउँको नाम?
के चाहिँ यस्तो
ग्रेनाइट आइल्यान्ड।
ए ठाउँको नामै हो के हो नि यो?
अब खै त्यो अब के होला, केही होला त्यो थाहा छैन मलाई।
ए यहाँ पुल पनि रहेछ।
अब यसरी पुल गरेर सिधै वाकिङ जाने।
अझ हामी आएको त्यो पारिबाट होइन र?
हाम्रो घर भएको उता छ।
यो
त्यहाँबाट हामी आएको।
यहाँ जस्तो आउँथ्यो त्यहाँ होइन घोडाहरू।
यो बाटो रेल हिँड्ने बाटो रहेछ।
रेलको बग्गी हुन्छ, बग्गीलाई त्यहाँबाट घोडाले तानेर लिएर जान्छ।
हो, बग्गी हुन्छ, घोडाको बग्गीलाई लिएर। अनि समुद्रमा धेरै त्यो अल्गी
यो सबै ओछ्याएको रबर हो सुषमा यो।
कुन चाहिँ?
ए म त त्यो कालो पत्रेको पिच गरे जस्तो। हिँड्न हामी नि हिँड्न मिल्छ यसमा? हामी केही हुन्न, छाल त आउँदो रहेछ त।
अहिले यहाँ सबै यो
पुरा आउँदो रहेछ कि।
हँ?
राति अलिकति उता कहाँ पानी बर्छ।
हँ?
लहर हान्दो रहेछ।
हजुर त मोबाइल लिनु भएको छैन है दाजु?
छ।
ए उसमा।